ओम श्री गणेशाय नमः। भोलि अर्थात् विक्रम सम्वत 2083 साल वैशाख 8 गते मंगलबार, अंग्रेजी मिति अनुसार सन् 2026 अप्रेल 21 तारिक नयाँ वर्षकै पहिलो र अत्यन्तै शुभ मंगल चौथी अथवा मंगल चतुर्थी व्रत परेको छ। तपाईहरुको कुण्डलीमा मांगलिक दोष छ, ससाना कुरामा पनि पति पत्नीमा कलह भइरहन्छ, घरमा विभिन्न समस्याहरू भइरहेका छन्, अंगारक दोषले सताएको छ वा सन्तानमा विभिन्न समस्याहरू छन्, सन्तानको उन्नति प्रगति भइरहेको छैन, विभिन्न समस्या धन सञ्चयकादेखि लिएर आफूले चाहिँ विभिन्न सफलताहरूमा बाधाहरू खेप्नु परिरहेको छ भने अब तपाईहरुका लागि यो भिडियो निकै महत्त्वपूर्ण रहनेछ। सम्पूर्ण भक्तजनहरूलाई म स्वागत गर्दछु। अब तपाईहरूले यो मंगल चौथी व्रतको दिनमा भगवान श्री गणेशको कृपा, मंगल देवताको कृपा प्राप्ति गर्न सक्नुहोस् र अब आउने 11 महिनासम्म जीवनमा कुनै पनि विघ्न बाधा नआओस् भन्नका लागि के कस्तो कर्महरू गर्न सक्नुहुन्छ यो भिडियोमा हजुरहरूले व्रत बस्न सक्नेले कसरी व्रत बस्न सक्नुहुन्छ अथवा व्रत नै बस्न सकिएन विभिन्न कारणले हजुरहरूले सक्नुहुन्न भने देश परदेश जहाँ रहे तापनि जीवनमा सफलता पाउन के कस्ता सरल उपायहरू गर्ने सम्पूर्ण पूजा विधि र मन्त्रहरू सहित हजुरहरूले गर्ने उपाय पनि लिएर म टिकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिला कुरा गरौँ आफ्नो स्वास्थ्य र विभिन्न कामको व्यस्तताका कारणले गर्दाखेरि हजुरहरूले व्रत नै बस्न सक्नुहुन्न भने पनि के गर्न सक्नुहुन्छ त भन्दा एक नम्बरमा बिहान सबेरै उठेर वैशाख महिना पनि छ, वैशाख महिनामा स्नानको धेरै ठुलो महत्त्व छ। त्यसमा पनि मंगल चौथीका दिनमा भगवान श्री गणेशलाई स्मरण गर्दै, गङ्गाको स्मरण गर्दै हजुरहरूले स्नान गर्नुहोला। अनि स्नान गरिसकेपछि रातो वस्त्र धारण गर्नुहोला। हजुरहरूले नजिकैको गणेश मन्दिर भए त्यहाँनिर जान सक्नुहुन्छ। भगवान श्री गणेशलाई रातो फुल, सिन्दुर, विशेष गरेर 21वटा दुबोको चाहिँ मन्टा लिएर जान सक्नुहुन्छ र हजुरहरूले आफूले सकेको श्रद्धानुसार चढाउन सक्नुहुन्छ र आफूले सेवा गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा मन्त्र जप। दिनभरि आफ्नो काममा हुँदा पनि हजुरहरूले मनमा नै ओम गम गणपतये नमः यो मन्त्रको निरन्तर जप गरिरहनुहोला। 3 नम्बरमा सात्विक भोजन। हजुरहरूले व्रत नै बस्न सक्नु भएन भने पनि यस दिनमा विभिन्न लसुन, प्याज, मद्य, मांस, मदिरा आदिदेखि लिएर विभिन्न बासी सडे गलेका कुराहरू नखानुहोला। पूर्ण रूपमा हजुरहरूले यी कुराहरूलाई बारेर शुद्ध सात्विक भोजन मात्र आफूले ग्रहण गर्न सक्नुहुनेछ र दिनभरि हजुरहरूले भगवान श्री गणेशको स्मरण गरेर अगाडि बढ्नुहोला। अवश्यमेव भगवान श्री गणेशको कृपा हजुरहरूलाई मिल्नेछ। 3 नम्बरमा हजुरहरूले यो कुरा बुझ्नुभयो। 4 नम्बरमा दीप प्रज्वलन गर्ने। बेलुका घरको पूजा कोठामा तिलको तेलमा अथवा शुद्ध घिउको चाहिँ बर्तन लगाएर बाती बाल्नुहोला र भगवान श्री गणेशलाई अर्पण गर्नुहोला। हजुरहरूले कपुर आरती गरिदिनु होला भगवान श्री गणेशलाई यसो सेवा आराधना पूजा गरेर। यति मात्रै पनि हजुरहरूले गर्न सक्नुहुन्छ भने हजुरहरूलाई विभिन्न विघ्न बाधाहरू आउने छैन। अब कुरा गरौँ जो यो शुभ दिनबाट मंगल चौथीको व्रत सुरु गर्न चाहनुहुन्छ उहाँहरूका लागि अत्यन्त शुभ छ। मंगल चौथीबाट सङ्कल्प लिएर लगातार 21वटा मङ्गलबार वा वर्षभरि आउने 21वटा मंगल चौथीको व्रत बस्ने नियम छ। हजुरहरूले जसरी भए पनि बस्न सक्नुहुनेछ। अब व्रत सुरुवात गर्नुभयो, मंगल चौथीको म व्रत बस्छु भनेर अथवा प्रत्येक मङ्गलबारको म व्रत बस्छु भनेर सुरुवात गर्नुभयो, बिचमा जुठो परो, सुत्केरो परो अथवा महिलाहरूमा हुने रजस्वला धर्म भयो भने हजुरहरूले के गर्ने त भन्दा शुद्ध स्नान गरेर ठाडो व्रत बस्ने। भगवानलाई छोएर यस्तो अवस्थामा पूजा गर्न मिल्दैन। हजुरहरूमा चाहिँ रजस्वला आदि भयो भने विशेष 4 दिन पुरा भइसकेपछि आफूले 5 दिन जब लाग्छ, 5 दिन लागिसकेपछि शुद्ध आफूले नुहाइसकेपछि गौतहरू खाएर त्यस पछाडि हजुरहरूले भगवानको पूजा गर्न सक्नुहुनेछ। अब पितृहरूको कार्य चाहिँ 7 दिनभन्दा अगाडि चल्दैन। भर्सक देवीको पूजा र पितृको कार्य चाहिँ 7 दिनभन्दा अगाडि नगर्नु, तर भगवानका अन्य देवी देवताको पूजा हामीले 5 दिनदेखि उता शुद्ध भएर गहुँ खाएर गर्न सक्दछौँ। जुठो सुत्केराहरू पर्यो भने चोखेपछि हजुरहरूले गर्न सक्नुहुन्छ, तर व्रत चाहिँ ठाडो भए पनि बस्नै पर्यो, छोड्न मिलेन। यसरी हजुरहरूले अगाडि बढ्ने र बिचमा यसरी विघ्न परेका ती व्रतहरूलाई गणना नगरिकन त्यस पछाडि शुद्ध हजुरहरूले व्रत बसेर शुद्ध व्रतसहित पूजा बसेकालाई 21वटा मानेर त्यस पछाडि अन्तिममा उद्यापन गर्न सक्नुहुनेछ। व्रतको दिन सकेसम्म सूर्योदयदेखि भोलिपल्ट सूर्योदयसम्म 24 घण्टा निराहार, नसक्नेले हजुरहरूले भोकै बस्न सक्नुहुन्न भने केही फलाहार गरेर पनि व्रत बस्न सक्नुहुनेछ। दुध, दही, फलफुल, कन्दमूल, तरुलहरू खाएर, फापरको रोटीहरू खाएर पनि हजुरहरूले व्रत बस्न सक्नुहुन्छ। सक्नेले निराहार बस्न सक्नुहुन्छ। अब लागौँ घरमै बसेर गर्न सकिने सम्पूर्ण शास्त्रीय पूजा विधि। हजुरहरूले कसरी आफैले घरमै पनि पूजा गर्न सक्नुहुन्छ त भन्दा बिहानै उठेर मौन भएर अपमार्ग दत्तिउनले दाँत माझिसकेपछि सम्भव भएसम्म जलाशयमा गएर स्नान गरेर रातो वस्त्र लगाउन सक्नुहुन्छ। अञ्जुलीमा जल लिएर हजुरहरूले सूर्यलाई जल दिइसकेपछि भौमा देवतालाई पनि सम्झिएर जल दिन सक्नुहुन्छ। ओम भौमाय नमः भन्दै हजुरहरूले मंगल देवतालाई सम्झिएर जल अर्घ्य दिन सक्नुहुन्छ र दिनुपर्छ। त्यस पछाडि हजुरहरूले पूजा सामग्रीहरू शुद्ध जल, दुबो, रातो अक्षता, रातो पुष्प, कपुर, रातो अबिर, तिल, जौ, कुश, चन्दन, धूप, बत्ती, नैवेद्य, पञ्चामृत, फलफुल आदि आफूले सकेको सामग्रीहरू जुटाउन सक्नुहुन्छ। जहाँ पूजा गर्ने हो त्यहीँनिर हजुरहरूले दैनिक पूजा गर्ने ठाउँमा नै दियो कलश गणेश स्थापना गर्नुभएकै हुन्छ। विशेष त्यहीँनिर छेउमा हजुरहरूले महागणेशलाई भनेर कलशमा कलश सजाएर कलशको माथि चाहिँ थाली राखेर त्यहाँ माथिबाट हजुरहरूले भगवान् श्री गणेशलाई महागणेश भनेर गणेशको मूर्ति अथवा केही प्रतिमा राखेर स्थापना गर्न सक्नुहुनेछ। हजुरहरूले स्नान गराएर विशेष चन्दन, फुल, अक्षता, दुबो राखेर विशेष ध्यान गर्न सक्नुहुनेछ। त्यस पछाडि हातमा जल राखेर हजुरहरूले पहिले श्री गणेशलाई चन्दन, फुल, अक्षता राखेर चाहिँ पूजा गर्नुहोला भनेको ध्यान गर्नु पर्यो नि त। पहिले सुरुमा उतापट्टि सानो गणेशलाई राखेको ठाउँमा हजुरहरूले दुबो चढाइसकेपछि त्यो हामीले ध्यान भयो। अब त्यस पछाडि जल, कुश हातमा लिएर हजुरहरूले म फलानु ठाउँमा बस्ने, फलानु गोत्र, फलानु नाम राशि गरेकोले मैले आजको दिनदेखि चाहिँ व्रतलाई आरम्भ गर्दैछु भनेर हजुरहरूले सङ्कल्प लिएर कसरी व्रत बस्न सक्नुहुन्छ। फलाहार भए फलाहार भनेर सङ्कल्प गर्नुहोला, निराहार भए निराहार भनेर सङ्कल्प गर्नुहोला। हजुरहरूले छेउमा जल छोडिदिनु सक्नुहुन्छ, आफ्नो कामना अनुसार सङ्कल्प गर्नुहोला। अब त्यस पछाडि हजुरहरूले पहिले त्यसरी गणेशजीको ध्यान गरेर दुबो राखिसकेपछि सङ्कल्प गर्नुभयो, दियो अगाडि नै बालिसक्नु भएको छ। अब फेरि दियो, भगवान् श्री गणेश अनि कलशको हजुरहरूले पूजा गर्नुहोला। कसरी सक्नुहुन्छ त्यसरी नै हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। ओम दीपनारायणाय नमः भनेर दियोको पूजा गर्ने, ओम अपाम्पतये बम वरुणादि देवी देवताभ्यो नमः अथवा ओम बम वरुणाय नमः भनेर कलशमा चन्दन फुल अक्षता सहित हजुरहरूले पूजा गर्ने। त्यस पछाडि अब फेरि भगवान् श्री गणेशको ओम गम गणपतये नमः भनेर पूजा गर्ने। अब त्यस पछाडि बिचमा स्थापित गरेका जो महागणेश हुनुहुन्छ उहाँलाई हजुरहरूले फेरि स्नान गराएर फुल लिएर नमस्कार गरेर प्रार्थना गरेर त्यस पछाडि आवाहन सहित हजुरहरूले पूजा गर्नुपर्ने हुन्छ। चन्दन, फुल, अक्षता, धूप, दीप, नैवेद्य आदि गर्न सक्नुहुन्छ। भगवान् श्री गणेशलाई दुबो 21वटा चढाउने, लड्डु चढाउने, सिन्दुर, समीपत्र आदि चढाउन सक्नुहुनेछ। हजुरहरूले चढाउँदाखेरि चाहिँ ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात् भनेर अथवा यो आएन भने ओम गम गणपतये नमः भनेर हजुरहरूले यसरी चढाउन सक्नुहुन्छ। भगवान् श्री गणेशका 12वटा नामहरू रहेका छन् अथवा 21वटा नामहरू पनि हजुरहरूले उच्चारण गर्न सक्नुहुनेछ। 12वटा नामहरू म यहाँ भनिदिन्छु, हजुरहरूले टिपेर राख्न सक्नुहुन्छ। सुमुखस्यैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः द्वादशायितानि नामानि यः पठेत् शृणुयादपि भनेर हजुरहरूले उच्चारण गर्न सक्नुहुनेछ। अब हजुरहरूले मंगल देवताको पनि पूजा गर्न सक्नुहुनेछ। एउटा रातो कपडामा 21 ठाउँमा चामलको थुप्रो लगाउने, त्यहाँनिर सुपारी राख्ने, जनै राख्ने, कुश राख्ने अनि हजुरहरूले ओम भूमिपुत्राय नमः भनेर अब यहाँ धेरैवटा नामहरू छन्, केही पनि हजुरहरूलाई आएन भने ओम अम अङ्गारकाय नमः भनेर हजुरहरूले ती सबैमा पूजा गरिदिन सक्नुहुन्छ। अब यहाँ 21वटा नामहरूले सबैले हजुरहरूलाई पूजा गर्न झन्झट हुन्छ होला भनेर मैले त्यो नभनेको हो। त्यस पछाडि मंगल देवतालाई वस्त्र, जनै, आभूषण, चन्दन, फुल, अक्षता, धूप, दीप, नैवेद्य, सुपारी, निराजन, दक्षिणा, मन्त्र पुष्पाञ्जली अर्पण गर्नुहोला। अन्तिममा अर्घ्य पात्रमा दही राखेर रातो पुष्प फल राखेर हजुरहरूले अर्घ्य दिनुपर्छ मंगल देवतालाई। ओम भूमिपुत्र महातेज श्वेत ध्वज पिनाकिनः सुतार थिने प्रशस त्वं च गृहाणार्घ्यम नमोस्तुते भनेर हजुरहरूले अर्घ्य दिनुहोला। अब तपाईहरूले 21वटा व्रत पुग्छ भने विधिवत पुर्याउनुहोला। जब 21वटा व्रत पुग्छ त्यस पछाडि ब्राह्मण बोलाएर होम हवन गराउने, आफ्नो इच्छाअनुसार 21, 7 वा 3 जना ब्राह्मणलाई बोलाएर दान दक्षिणा दिने, गुरुलाई लड्डु हजुरहरूले अर्पण गर्न सक्नुहुनेछ, चाहिँ श्री गणेशलाई लड्डु अर्पण गर्न सक्नुहुनेछ, गणेशको प्रतिमा, गौदान, पूर्णपात्र आदि हजुरहरूले शास्त्रीय विधानले चाहिँ दान गर्न सक्नुहुनेछ। भगवानलाई चढाएको 21वटा लड्डुमध्ये विवाहित महिलाले आधा श्रीमानलाई दिएर आधा आफूले खाने, श्रीमान नभए आफैले लिने वा हजुरहरूले अन्य प्रसाद चाहिँ इष्टमित्रलाई बाँडिदिने। त्यो 21वटा लड्डु चाहिँ आफैले लिने श्रीमान हुनुहुन्न भने र अन्य प्रसाद चाहिँ अरूलाई हजुरहरूले बाँडिदिन सक्नुहुनेछ। यसरी अगाडि बढ्नुभयो भने अवश्यमेव राम्रो हुनेछ। आदरणीय दर्शकवृन्द, आशा छ हजुरहरूले यो तरिकाले व्रत बस्नुभयो भने राम्रो पनि हुन्छ र व्रत नै बस्न सक्नु भएन भने पनि के गर्ने भन्ने कुरालाई पनि मैले हजुरहरूलाई जानकारी दिएको छु। भिडियो मन परे सेयर गरिदिनु होला। जय श्री।